मोहन राणाज्यूलाई नेपाल विद्यार्थी संघ मध्यपश्चिम विश्वविद्यालय ईन्जिनियरिङ संकायद्वारा निर्माण जय नेपाल वस्त्र सङ्गालो 2 को विमोचनका सभाध्यक्ष एके रामबलीज्यू, नेपाल विद्यार्थी संघका महामन्त्री सरोज थापाज्यू, नेपाल विद्यार्थी संघ जिल्ला कार्य समितिका अध्यक्ष विवेक आचार्यज्यू, स्वतन्त्र विद्यार्थी युनियन मध्यपश्चिम विश्वविद्यालयका ढक्कमान साईज्यू लगायत सम्पूर्ण नेपाल विद्यार्थी संघप्रति आस्थावान सम्पूर्ण विद्यार्थी साथीहरूलाई म रामबहादुर कार्कीको तर्फबाट स्वीकार्नु। जय नेपाल। खासमा भाषण गर्न यहाँ भाषण गर्नुभन्दा पनि म खास तपाईँहरूलाई मनोरञ्जनको लागि आएको थिएँ, तर मलाई भन्न मन लाग्छ, मलाई मनैदेखि नेवी सङ्घ हुँ भन्ने गर्व गर्दा मसाल र कलम अङ्कित झन्डा र झन्डालाई टाउकोमा बाँधेर चुनावी माहौलमा होमिँदै गर्दा नेपाल विद्यार्थी संघ हुँ भन्न मलाई कति गर्व लाग्छ, त्यो यति अवस्था अहिले नरहेको अवस्था छ। किनभने नेपाल विद्यार्थी संघ यस्तो गौरवशाली नेपाल विद्यार्थी संघ हो जसले 2027 सालदेखि लिएर 2074 सालसम्म यो देशमा घटेका हरेक घटनाक्रमहरूलाई नेपाल विद्यार्थी संघले निहाल्दै आइरहेको छ। तपाईँहरू हाम्रो नेपाल मध्यपश्चिम विश्वविद्यालय भर्खर माटो मुनि आउँदै गरेको एउटा विश्वविद्यालय हो। तपाईँहरूले यो नसोच्नु होला हामीलाई पुल्चोकको जस्तै व्यवस्था गरियोस्, यो नसोच्नु होला। हामी पनि तपाईँहरूको सिनियर भएको नाताले पुल्चोकमा पढ्ने सम्पूर्ण दाईहरू जस्तै तपाईँहरूलाई यो वस्त्र सङ्गालो होल क्वेसन ब्याङ्क हामीले कलेक्सन गरेका छौँ। त्यो कलेक्सनको सङ्घारमा कति दुःख पीडाहरू भयो होला, त्यो तपाईँहरूसँग हामी पछि सेयर गर्ला। अहिलेको माझमा म के भन्न चाहन्छु भने सम्पूर्ण नेपाल विद्यार्थीसँग आस्थावान सम्पूर्ण साथीहरू यो मध्यपश्चिम विश्वविद्यालयभित्र नेपाल विद्यार्थी सङ्घभित्र आबद्ध साथीहरू को को हुनुहुन्छ, ती को को हुन् र ती तपाईँहरूलाई चिन्न आवश्यक हुन्छ। किनभने तपाईँ मध्यपश्चिम विश्वविद्यालयमा छिर्दै गर्दा, म पनि स्वयं छिर्दै गर्दा अखिल क्रान्तिकारीहरूको बडो हुबहुको साथ उहाँको बहुमूल्य थियो। उहाँहरू यहाँ आउने गर्दा हामीलाई पनि गाह्रो थियो, हामी पनि माओवादी भइहाल्यौँ कि अखिल क्रान्तिकारी भइहाल्यौँ जस्तो थियो। जब विश्वविद्यालय 24 स्वतन्त्र विद्यार्थी युनियनको चुनावको घोषणा गर्यो, तब हामीलाई नेपाल विद्यार्थी संघ भनेर छाती फुलाएर अगाडि बढ्न हामी जान तयार भयौँ। त्यसको सफलता पनि हामीलाई मिल्यो। अबको दिनहरूमा पनि नेपाल विद्यार्थी संघले जित हासिल गर्यो भन्ने म कामना गर्न चाहन्छु। यसै बिचमा म तपाईँहरूलाई यो भाषणभन्दा पनि म तपाईँहरूलाई मनोरञ्जन दिन आएको हुनाले तपाईँहरूलाई म गीतबाट अब मनोरञ्जन दिन चाहन्छु।